प्रस्थानको पुस्तक अध्याय 11। तब परमप्रभुले मोशालाई भन्नुभयो, अझै एउटा विपत्ति म फारो र मिश्रमाथि ल्याउनेछु। त्यसपछि त्यसले तिमीहरूलाई यहाँबाट जान दिनेछ र त्यसो गर्दा तिमीहरूलाई यहाँबाट पूर्ण रूपले निकालिदिनेछ। अब मानिसहरूलाई भन् कि तिमीहरू हरेक पुरुष र स्त्रीले आआफ्ना छिमेकीसित सुन र चाँदीका गरगहना माग। अनि परमप्रभुले मिश्रीहरूलाई मानिसहरूप्रति कृपालु बनाइदिनु भयो। त्यसबाहेक मोशा मिश्र देशमा फारोका अधिकारीहरू र समाजका दृष्टिमा महान ठानिए। यसैले मोशाले भने, परमप्रभु यसो भन्नुहुन्छ, मध्यराततिर म मिश्रको बीचबाट भएर जानेछु। सिंहासनमा बस्ने फारोको जेठो छोरादेखि लिएर जाँतो पिट्ने कमारीको जेठो छोरासम्म गाईबस्तुका सबै पहिले बिहाएका समेत मिश्रका पहिले जन्मेका सबै मर्नेछन्। सारा मिश्रभरि अघि कहिले नसुनिएको क्रन्दन सुनिनेछ, जो फेरि सुनिने छैन। तर पशुको विरुद्धमा होस् वा मान्छेको विरुद्धमा होस्, इजरायलीहरूका बीचमा एउटा कुकुर पनि भुक्ने छैन। तब तिमीहरूले थाहा पाउनेछौ कि परमप्रभुले मिश्रीहरू र इजरायलीहरूमा भेद राख्नुहुन्छ। अनि तेरा यी सबै अधिकारीहरू म कहाँ आएर मलाई दण्डवत गरेर भन्नेछन्, तपाईँका पछि लाग्ने सारा मानिसहरू समेत तपाईँ निस्किजानुहोस्। त्यसपछि म निस्किजानेछु। तब मोशा अत्यन्त क्रोधित भएर फारो कहाँबाट गइहाले। परमप्रभुले मोशालाई भन्नुभएको थियो, मिश्रमा मेरा आश्चर्यका कामहरू अझ बढ्दै जाउन् भनेर फारोले तेरो कुरा सुन्ने छैन। मोशा र हारूनले यी सबै आश्चर्यका कामहरू फारोको सामुन्ने गरे, तर परमप्रभुले फारोको हृदय कठोर गराइदिनु भयो र उनले इजरायलीहरूलाई आफ्नो देशबाट जान दिएनन्। अध्याय 12। मिश्र देशमा परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, यो महिना चाहिँ तिमीहरूका निम्ति महिनाहरूको सुरु, वर्षको पहिलो महिना हुनेछ। इजरायलका सारा समुदायलाई यसो भन् कि महिनाको 10औं दिनमा तिमीहरू हरेकले आआफ्नो परिवारको निम्ति हरेक घराना अनुसार एउटा एउटा पाठो ल्याएर राखोस्। कसैको घरानामा एउटा पाठाको लागि मानिस थोरै भए त्यसले आफ्नो घरका नजिकको छिमेकीसँग मानिसहरूको गन्ती अनुसार मिलोस्। हरेक मानिसको खुवाइ अनुसार पाठोको गन्ती गर्नु। तिमीहरूको पाठो खोट रहित होस्। एक वर्षको पाठो तिमीहरूले त्यो भेडा अथवा बाख्राबाट लिनु। त्यो तिमीहरूले त्यस महिनाको 14औं दिनसम्म राख्नु र इजरायलको समुदायका सबै मानिसहरूले यो बेलुकी पख मारुन्। तब तिमीहरूले त्यसको रगत लिएर जुन जुन घरमा त्यो खाइन्छ त्यसको ढोकाको चौकसमा दुईपट्टिका खम्बाहरू र माथिल्लो भागमा लाउन्। तिनीहरूले त्यस रगत त्यसको मासु आगोमा पोलेर खमिर नहालेको रोटीसित खाउन्। तितो सागसित तिमीहरूले त्यो खाउन्। त्यो काँचै नखाओ, पानीमा उमालेर पनि होइन, तर आगोमा पोलेर त्यसका शिर, खुट्टाहरू र भित्री भागहरू समेत खाओ। त्यसबाट केही पनि बिहानसम्म नउबार्नु, तर केही बिहानसम्म रह्यो भने त्यो आगोमा जलाइदिनु। पटुका कसेर, खुट्टामा जुत्ता लाएर, हातमा लहुरो लिएर र हतार हतार गरी तिमीहरूले त्यो खानु। यो परमप्रभुको निस्तार चाड हो। त्यस रात म मिश्र भएर जानेछु र मिश्रका मानिस र पशु दुवैका पहिले जन्मेका र बिहाएकाहरूलाई मार्नेछु र मिश्रका सबै देवताहरूका विरुद्धमा म इन्साफ गर्नेछु। म परमप्रभु हुँ। तिमीहरू बसेका घरहरूमा त्यो रगत तिमीहरूका निम्ति चिन्ह हुनेछ। जब म त्यो रगत देख्नेछु तब तिमीहरूलाई चाहिँ छाडिदिनेछु र मैले मिश्रलाई प्रहार गर्दा नाश गर्ने कुनै विपत्तिले तिमीहरूलाई छुने छैन। त्यो दिन तिमीहरूका निम्ति एउटा स्मरणीय दिन हुनेछ र तिमीहरूले त्यो दिन परमप्रभुको निम्ति चाड मनाउनेछौ। तिमीहरूले यो पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु। पहिलो दिनमा नै तिमीहरूले आफ्नो घरबाट खमिर निकाल्नु, किनभने जसले पहिलो दिनदेखि सातौँ दिनसम्म खमिर हालेको रोटी खाला त्यो मानिस इजरायलबाट बहिष्कृत हुनेछ। पहिलो दिनमा तिमीहरूले एउटा पवित्र सभा राख्नु, सातौँ दिनमा अर्को। ती दिनमा कुनै मानिसको काम नगर्नु, केवल हरेक मानिसले खानका निम्ति जति गर्नुपर्छ त्यति मात्र गर्नु। तिमीहरूले अखमिरी रोटीको चाड मान्नु, किनकि यही दिनमा नै मैले तिमीहरूका दल दललाई मिश्रबाट ल्याएको हुँ। यसकारण त्यो दिन तिमीहरूले पुस्तौँसम्म एउटा रहिरहने विधि स्वरूप मान्नु। पहिलो महिनाको 14औं दिनको बेलुकी पख 21औं दिनको बेलुकासम्म खमिर नहालेको रोटी खानु। 7 दिनसम्म तिमीहरूका घरमा केही खमिर नहोस्।
कसैले खमिर भएको केही खायो भने त्यो चाहिँ प्रवासी होस्, चाहे स्वदेशी होस्, त्यो इजरायलको समुदायबाट बहिष्कृत हुनेछ। तिमीहरूले खमिर हालेको केही पनि नखानु। तिमीहरू जहाँ बसे पनि खमिर नहालेको रोटी खानु। तब मोशाले इजरायलका सबै धर्मगुरुहरूलाई बोलाएर तिनीहरूलाई भने, गएर आआफ्नो परिवारअनुसार एउटा एउटा थुमा निकाल र निस्तार चाडका बलिको निम्ति मार। हिसपको झुप्पा भाँडाको रगतमा चोपेर ढोकाको चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बामा छ्याप्नु। तिमीहरूमध्ये कोही पनि बिहानसम्म घरको ढोका बाहिर ननिस्कनु। जब परमप्रभु मिश्रीहरूलाई प्रहार गर्न देश भएर जानुहुनेछ, तब उहाँले चौकसको माथिल्लो भाग र दुवैतिरका खम्बामा रगत देख्नुहुनेछ र त्यस ढोकालाई छोडेर निस्तार गरी विनाश पार्नेलाई तिमीहरूका घरमा तिमीहरूलाई मार्न पस्नु दिनुहुन्न। तिमीहरूले यी कुरा सदाको निम्ति एक रहिरहने विधि स्वरूप आफू र आफ्ना भावी सन्तानका लागि मान्नु। जब तिमीहरू परमप्रभुको प्रतिज्ञा गरेर दिनुभएको देशमा पस्नेछौ, तब तिमीहरूले यो चाड मान्नु। जब तिमीहरूका छोराछोरीले यस चाडको अर्थ के हो भनी सोध्छन्, तब तिमीहरूले भन्नु, यो परमप्रभुको निस्तार चाडको बलिदान हो। उहाँ मिश्रमा इजरायलीहरूका घरहरूबाट भएर जानुभयो र उहाँले मिश्रीहरूलाई प्रहार गर्नुहुँदा हामीहरूका घर चाहिँ उहाँले छोड्नु भएको थियो। तब मानिसहरूले शिर निहुराएर आराधना गरे। अनि इजरायलीहरूले परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए झैँ गरे। मध्यरातमा सिंहासनमा बस्ने फारोको जेठो छोरोदेखि लिएर झ्यालखानामा हुने कैदीको जेठो छोरासम्म सबै गाईबस्तुका पहिले बिहाएका समेत मिश्रमा पहिले जन्मेकाहरू सबैलाई परमप्रभुले मार्नुभयो। फारो, उनका सबै अधिकारीहरू र सारा मिश्रीहरू राति नै उठे। मिश्रमा ठुलो रुवाबासी भयो, किनकि त्यहाँ एउटा नमरेको कुनै घर थिएन। फारोले राति नै मोशा र हारूनलाई बोलाउन पठाएर भने, तिमीहरू र सबै इजरायलीहरू मेरा प्रजाका बीचबाट निक्लेर गइहाल र तिमीहरूले भने बमोजिम परमप्रभुको आराधना गर। तिमीहरूले भने बमोजिम आआफ्ना भेडा बाख्रा र गाईबस्तु लिएर गइहाल, मलाई पनि आशीर्वाद देऊ। मिश्रीहरूले इजरायलीहरूलाई देशबाट झट्टै पठाउन हतार गरे। तिनीहरूले भने, नत्र त हामी सबै मर्नेछौँ। यसैले इजरायलीहरूले आआफ्नो मुछेको पिठो खमिर हाल्न अघि नै उठाए र तिनीहरूले आआफ्नो मुछ्ने भाँडाहरू लुगामा बाँधेर काँधमा हाले। मोशाले भने बमोजिम इजरायलीहरूले गरे र तिनीहरूले मिश्रीहरूलाई सुनका गहना, चाँदीका गहना र लुगाफाटा मागे। परमप्रभुले मिश्रीहरूलाई इजरायलीहरूप्रति कृपालु बनाइदिनु भएको थियो र मिश्रीहरूले तिनीहरूलाई मागे अनुसार सबै दिए। यसरी तिनीहरूले मिश्रीहरूलाई लुटे। इजरायलीहरू रामसेसबाट हिँडेर सुक्कोतमा गए। आइमाई र केटाकेटीहरू छोडेर करिब 6 लाख पैदल हिँड्ने मानिसहरू थिए। तिनीहरूका साथमा अरू मानिसहरू र थुप्रै भेडा बाख्रा र गाईबस्तु पनि लगे। तिनीहरूले आफू साथ मिश्रबाट ल्याएको मुछेको पिठोको अखमिरी रोटी बनाए। यो खमिरा भएका थिएन, किनभने तिनीहरू मिश्रबाट धपाइँदा आफ्ना निम्ति भोजन बनाउने पनि तिनीहरूले समय पाएका थिएनन्। इजरायलीहरू मिश्रमा प्रवास गरेका 430 वर्ष भएको थियो। 430 वर्ष बितेकै दिन परमप्रभुका सम्पूर्ण दलहरू मिश्रबाट निस्के। तिनीहरूलाई मिश्रबाट निकालेर ल्याउन त्यस रात परमप्रभु जागरण बस्नु भएकोले इजरायलीहरूले पनि त्यही रात जागरण बस्ती पुस्टौँसम्म परमप्रभुलाई आदर गरून्। परमप्रभुले मोशा र हारूनलाई भन्नुभयो, निस्तार चाडका विधिहरू यिनै हुन्। कोही विदेशीले त्यसबाट नखाओस्, तर किनिएको हरेक कमाराले खतना गरेपछि मात्र खाओस्, तर परदेशी र ज्यालादारी नोकरले त्यो नखाओस्। त्यो एउटै घरमा खाइनेछ। त्यसको मासुबाट केही पनि घरबाट बाहिर नलैजानु, न त त्यसका कुनै हाड भाँच्नु। इजरायलको सारा समुदायले त्यो पालना गरोस्। तसित प्रवास गर्ने कोही परदेशी छ र परमप्रभुको निस्तार चाड मनाउन त्यसले इच्छा गर्छ भने त्यसको घरका सबै पुरुषहरूको खतना होस्। तब त्यसले त्यो देशमै जन्मेको जस्तो गरी सो चाडमा भाग लिन सक्छ। खतना नभएको कुनै मानिसले त्यो नखाओस्। स्वदेशी र तिमीहरूका बीचमा प्रवास गर्ने परदेशीको निम्ति समान नियम हुनेछ। परमप्रभुले मोशा र हारूनलाई आज्ञा गर्नुभए अनुसार सारा इजरायलीहरूले गरे। ठिक त्यही दिन इजरायलीहरूलाई तिनीहरूका दल दल गरी परमप्रभुले मिश्रबाट निकालेर ल्याउनुभयो। अध्याय 13। परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूमध्येका मानिस र पशुका गर्भमा प्रथम फल अर्थात् पहिले जन्मेका सबै नरहरूलाई मेरो निम्ति अर्पण गर, ती मेरा हुन्। तब मोशाले मानिसहरूलाई भने, दासत्वको देश मिश्रबाट निस्केर आएको यस दिनको तिमीहरूले सम्झना राख, किनभने परमप्रभुले आफ्नो बाहुबलीको शक्तिले तिमीहरूलाई त्यस ठाउँबाट निकालेर ल्याउनु भयो। यस दिन खमिर हालेको कुनै रोटी नखाइयोस्। आबीब महिनाको आजकै दिनमा तिमीहरू निस्केर जाँदैछौ। जब परमप्रभुले तिमीहरूलाई कनानी, हित्ती, एमोरी, हिब्बी र एबुसीहरूको देश अर्थात् दुध र मह बग्ने देशमा ल्याउनुहुनेछ, जुन देश उहाँले तिमीहरूका पिता पुर्खासित म दिन्छु भन्ने शपथ खानुभएको थियो, तब यही महिनामा यो चाड मान्नु। 7 दिनसम्म तिमीहरूले अखमिरी रोटी खानु र सातौँ दिनमा चाहिँ परमप्रभुको निम्ति एउटा चाड मनाउनु। ती 7 दिनसम्म अखमिरी रोटी खानु। तिमीहरूका साँझ सिमानाभित्र खमिर भएका चिज र खमिर देखिनु हुँदैन। त्यस दिन तिमीहरूले आफ्नो छोरालाई यसो भन्नु, जब म मिश्रबाट निस्केर आएँ तब परमप्रभुले मेरो निम्ति जे गर्नुभयो यो यसैको निम्ति गरिएको हो। परमप्रभुको व्यवस्था तिमीहरूका मुखमा रहोस् भनेर यो तिमीहरूका निम्ति हातमा एउटा चिन्ह र निधार अघि तिमीहरूलाई सम्झना गराउने कुरा हुनेछ, किनकि परमप्रभुले आफ्ना शक्तिशाली हातले तिमीहरूलाई मिश्रबाट निकालेर ल्याउनु भएको हो। यो विधि वर्षेनी ठहराइएको समयमा मान्ने गर्नु। जब परमप्रभुले तिमीहरू र तिमीहरू कहाँ पिता पुर्खासित शपथ खाएर प्रतिज्ञा गर्नु भए बमोजिम कनानीहरूको देशमा तिमीहरूलाई पुर्याएर त्यो देश तिमीहरूलाई दिनुहुनेछ, तब हरेक गर्भको प्रथम फल परमप्रभुलाई दिनु। तिमीहरूका पशुहरूबाट पहिले बिहाएका सबै नरहरू चाहिँ परमप्रभुको निम्ति हुनेछन्। पहिले बिहाएको बछेटोलाई चाहिँ एउटा पाठो दिएर छुटाउनु, तर त्यो छुटाएनौ भने त्यसको घाँटी भाँचिदिनु। आफ्ना छोराहरूमध्ये जेठालाई छुट्याउनु। जब भविष्यमा तिमीहरूले छोराहरूले तिमीहरूलाई यो के हो भनी सोध्नेछ, तब तिमीहरूले त्यसलाई भन्नु, परमप्रभुले हामीलाई दासत्वको देश मिश्रबाट आफ्नो शक्तिशाली बाहुलीले निकालेर ल्याउनु भयो। जब फारोले कठोर भएर हामीलाई जान दिएनन्, तब परमप्रभुले मिश्रमा सबै मानिस र पशु दुवैका पहिले जन्मेकालाई मार्नुभयो। यसै कारण हरेक गर्भको पहिलो बिहाएको पाठालाई परमप्रभुको निम्ति बलिदान गर्दछु र मेरा छोराहरू मध्येका जेठालाई चाहिँ छुट्याउँछु। यो परमप्रभुले हामीलाई आफ्नो शक्तिशाली बाहुलीले मिश्रबाट निकालेर ल्याउनु भएको हो भनी तिमीहरूका निम्ति हातमा भएको एउटा चिन्ह र निधारमा भएको एउटा सङ्केत हुनेछ। जब फारोले ती मानिसहरूलाई जान दिए, तब पलिस्तीहरूका देशको बाटो भए तापनि परमेश्वरले तिनीहरूलाई त्यो बाटो भएर ल्याउनु भएन, किनकि परमेश्वरले भन्नुभयो, यी मानिसहरू लडाइँ देखेर पछुतो गर्लान् र मिश्रमा नै फर्की जालान्। यसकारण परमेश्वरले तिनीहरूलाई घुमाएर उजाड स्थानको बाटो भएर लाल समुद्रतिर लानुभयो। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट हिँडे। युद्धको लागि इजरायलीहरू सशस्त्र भई मिश्रबाट हिँडे। मोशाले योसेफका अस्थिहरू साथमा लगे, किनकि तिनीले इजरायलीहरूलाई यस कुरामा यसो भनेर शपथ खान लगाएका थिए, परमेश्वरले अवश्य तिमीहरूको हेरविचार गर्नुहुनेछ। त्यस बेला तिमीहरूले मेरा अस्थि यहाँबाट लैजानु। तिनीहरू सुक्कोतबाट गएपछि उजाड स्थानको नजिकै एथाममा डेरा बनाएर बास बसे। अनि तिनीहरू रात दिन हिँड्न सकुन् भनेर तिनीहरूलाई बाटो देखाउनका निम्ति परमप्रभु दिनमा बादलको खामो र राति आगोको खामोमा तिनीहरूको अघि अघि जानुहुन्थ्यो। दिनमा बादलको खामो र राति आगोको खामो मानिसहरूका अघि अघि जान कहिले छोडेन। अध्याय 14। तब परमप्रभुले मोशालाई भन्नुभयो, इजरायलीहरूलाई आज्ञा दे कि तिनीहरू फर्केर मिग्दोल र समुद्रको बीचमा पी हहीरोत नजिकै बास बसुन्, समुद्र नेर बाल सेफोनकै अगाडि डेरा हालेर बसुन्। फारोले इजरायलीहरूका विषयमा भन्नेछन्, तिनीहरू त अलमल्ल परी मुलुक घुमिरहनेछन् र उजाड स्थानले तिनीहरूलाई थुनिदिएछ। अनि म फारोको हृदय कठोर पार्नेछु र त्यसले इजरायलीहरूलाई लखेट्नेछ। तर फारो र त्यसको सारा सेनाद्वारा म आफ्नो लागि महिमा पाउनेछु र मिश्रीहरूले म नै परमप्रभु हुँ भनी थाहा पाउनेछन्। तब इजरायलीहरूले त्यसै गरे। जब मिश्रका राजा कहाँ ती मानिसहरू भागेका खबर पुग्यो, तब तिनीहरूप्रति फारो र उनका अधिकारीहरूको मन बदलियो। उनीहरूले भने, यो हामीले के गर्यौँ? इजरायलीहरूलाई त हाम्रो सेवा गर्न नलगाएर छोडी पो दिएछौँ। अनि उनले आफ्नो रथ तयार गरेर आफ्नो सेनालाई साथमा लिए। उनले 600 असल असल रथहरू र मिश्रका अरू सारा रथहरू ती सबै माथिका अधिकृतहरू पनि लिए। अनि परमप्रभुले मिश्रका राजा फारोको हृदय कठोर पारिदिनु भयो र उनले साहससँग हिँडिरहेका इजरायलीहरूलाई खेदे। तब मिश्रीहरू अर्थात् फारोका सारा घोडा, रथ, उनका घोडचडीहरू र सेनाले तिनीहरूलाई खेदे र तिनीहरूलाई पी-हहीरोतनेर बालसफोनको अगाडि समुद्रको किनारमा डेरा हालेर बास बसेकै बेलामा भेट्टाए। जब फारो बढेर आए तब इजरायलीहरूले आँखा उठाएर हेर्दा मिश्रीहरूलाई तिनीहरूका पछि पछि आइरहेको देखे। इजरायलीहरू साह्रै डराएर परमप्रभुलाई पुकार गरे। तिनीहरूले मोशालाई भने, के मिश्रमा चिहानहरू थिएनन् र तपाईँले हामीलाई यस उजाड स्थानमा मर्नलाई ल्याउनुभयो? हामीलाई मिश्रबाट ल्याएर यो के गर्नुभयो? के मिश्रमा हामीलाई मिश्रीहरूको सेवा गर्न छोडिदिनुहोस् भनी हामीले तपाईँलाई भनेका थिएनौँ र? उजाड स्थानमा मर्नुभन्दा त हामीलाई मिश्रीहरूकै सेवा गर्न असल हुने थियो। मोशाले इजरायलीहरूलाई भने, तिमीहरू नडराओ, स्थिर हो र परमप्रभुले आज तिमीहरूलाई दिनुहुने छुटकारा हेर। मिश्रीहरू जसलाई तिमीहरूले आज देखेका छौ उनीहरूलाई तिमीहरू फेरि कहिले देख्ने छैनौ। परमप्रभु नै तिमीहरूका निम्ति लड्नुहुनेछ, तिमीहरू केवल स्थिर बस। तब परमप्रभुले मोशालाई भन्नुभयो, त किन मेरो पुकारा गर्छस्? इजरायलीहरूलाई अघि बढ्ने आज्ञा दे। तैँले चाहिँ आफ्नो लौरो उठाएर आफ्नो हात समुद्रतिर पसारेर त्यसलाई दुई भाग गर कि इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर जाउन्। म मिश्रीहरूका मन कठोर गराउने छु र उनीहरू तिनीहरूका पछि पछि लाग्नेछन्। अनि फारो र त्यसका सारा सेना, त्यसका रथहरू र त्यसका घोडचडीहरूद्वारा मेरो महिमा हुनेछ। जब फारो, त्यसका रथहरू र त्यसका घोडाचडीहरूद्वारा मेरो महिमा हुनेछ, तब मिश्रीहरूले म नै परमप्रभु हुँ भन्ने कुरा थाहा पाउनेछन्। तब इजरायलका सैनिकहरूका अघि अघि हिँड्ने परमेश्वरका दूत हटेर तिनीहरूका पछिल्तिर गए र बादलको खामो तिनीहरूको अघिबाट हटेर तिनीहरूका पछिल्तिर खडा भयो। त्यो मिश्रीको सेना र इजरायलको सेनाको बीचमा आयो। रातभरि बादलले एकातिर अँध्यारो पारे र अर्कोतिर उज्यालो पारे। तिनीहरू रातभरि एकअर्काको नजिक आएन। तब मोशाले आफ्नो हात समुद्रमाथि पसारे र परमप्रभुले रातभरि जोरसित पूर्वी बतास चलाइदिनु भयो र समुद्रलाई पछि पन्चाइदिनु भयो र पानी दुई भाग भएर समुद्र ओभानो जमिन भयो। इजरायलीहरू समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए र पानी तिनीहरूका दाहिने र देब्रेपट्टि तिनीहरूका निम्ति पर्खाल भयो। मिश्रीहरू, फारोका घोडाहरू, उनका रथहरू र घोडचडीहरू तिनीहरूलाई खेदेर समुद्रतिरै तिनीहरूका पछि पछि लागे। अनि रातको पछिल्लो पहरमा परमप्रभुले मिश्रीहरूको सेनालाई आगो र बादलको खम्बाबाट हेर्नुभयो र मिश्रीहरूको सेनालाई अलमल्ल गराइदिनु भयो। उहाँले उनीहरूका रथका पाङ्ग्राहरू फुस्काइदिनु भयो र उनीहरूलाई ती चलाउन कठिन भयो। मिश्रीहरू भन्न लागे, हामी इजरायलीहरूदेखि भागौँ, किनकि परमप्रभु तिनीहरूका पक्षमा भएर मिश्रीहरूका विरुद्धमा लड्दै हुनुहुन्छ। तब परमप्रभुले मोशालाई भन्नुभयो, तेरो हात समुद्रमाथि पसार र मिश्रीहरू र उनीहरूका रथहरू र घोडचडीहरूमाथि त्यो पानी फेरि बढेर आओस्। मोशाले आफ्नो हात समुद्रमाथि पसारे र बिहान उज्यालो हुँदा समुद्र फेरि फर्केर आफ्नो ठाउँमा आयो। मिश्रीहरू त्यसको विपरीत दिशातिर भाग्न लागे, तर परमप्रभुले मिश्रीहरूलाई समुद्रमै फ्याँकिदिनु भयो। पानी फर्केर आयो र रथहरू, घोडचडीहरू अर्थात् इजरायलका पछि पछि आएका फारोका जम्मै सेनालाई छोप्यो र उनीहरूमध्ये एउटै पनि बाँचेन। तर इजरायलीहरू चाहिँ समुद्रको बीचबाट ओभानो जमिनमा हिँडेर गए। पानी चाहिँ तिनीहरूका दाहिने र देब्रेतिर पर्खाल भयो। त्यस दिन परमप्रभुले इजरायलीहरूलाई मिश्रीहरूका हातबाट बचाउनु भयो र इजरायलीहरूले मिश्रीहरूलाई समुद्रको किनारमा मरेर लडिरहेको देखे। परमप्रभुले मिश्रीहरूमाथि गर्नुभएको त्यो ठुलो काम जब इजरायलीहरूले देखे, तब तिनीहरूले परमप्रभुको भय माने र परमप्रभु र उहाँका दास मोशामाथि विश्वास गरे। अध्याय 15। तब मोशा र इजरायलीहरूले परमप्रभुको नाउँको यो स्तुति गाए। म परमप्रभुको स्तुति गान गाउनेछु, किनकि उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसको सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। परमप्रभु नै मेरो शक्ति र गीत हुनुहुन्छ र उहाँ मेरो मुक्ति हुनुभएको छ। उहाँ मेरा परमेश्वर हुनुहुन्छ, म उहाँको स्तुति गर्नेछु। मेरा पिता पुर्खाका परमेश्वर, म उहाँको नाउँ उच्च पार्नेछु। परमप्रभु नै योद्धा हुनुहुन्छ, उहाँको नाउँ परमप्रभु हो। फारोका रथहरू र उनका सेनालाई समेत उहाँले समुद्रमा फालिदिनु भएको छ। फारोका सर्वश्रेष्ठ अधिकृतहरू लाल समुद्रमा डुबे। गहिरा पानीले उनीहरूलाई छोपे, उनीहरू ढुङ्गा झैँ गहिराईमा डुबे। हे परमप्रभु, तपाईँको दाहिने बाहुली शक्तिमा प्रतापी थियो। हे परमप्रभु, तपाईँको दाहिने बाहुलीले शत्रुहरूलाई चकनाचुर पार्यो। तपाईँका विरुद्धमा उठ्नेहरूलाई तपाईँका गौरवको उच्चतामा तपाईँले तल झार्नुभयो।
तपाईले आफ्नो जल्दो क्रोध प्रकट गर्नुभयो र त्यसले उनीहरूलाई ठोसा झैँ भस्म पार्यो। तपाईको नाकको सासले पानीको थुप्रो लाग्यो। उर्लिदो पानी एकै थुप्रो भई पर्खाल जस्तो स्थिर भई उभियो। गहिरो पानी समुद्रको बीचमा जम्यो। शत्रुले धाक लगाए म तिनीहरूलाई खेदेर भेट्टाउनेछु। लुटिएका मालहरू म बाँड्नेछु। तिनीहरूमा म टन्न भोज गर्नेछु। म मेरो परिवार थुत्नेछु र मेरो हातले तिनीहरूलाई नष्ट पार्नेछु। तर तपाईँले आफ्नो सास फुक्नुभयो र समुद्रले उनीहरूलाई छोप्यो। शक्तिशाली समुद्रमा उनीहरू सिसाझैँ डुबे। हे परमप्रभु, देवताहरूमा तपाईँ झैँ को छ र? पवित्रतामा अति महान, महिमामा भय योग्य र उदेकका कर्म गर्नुहुने तपाईँ झैँ को छ र? तपाईँले आफ्नो दाहिने बाहुली पसार्नुभयो र पृथ्वीले उनीहरूलाई निलिहाल्यो। तपाईँले छुटकारा गर्नुभएका मानिसहरूलाई तपाईँले आफ्नो नचुक्ने प्रेममा डोर्याउनुहुनेछ। तपाईँले आफ्ना शक्तिद्वारै तिनीहरूलाई आफ्नो पवित्र वासस्थानमा अगुवाई गर्नुहुनेछ। जातिहरूले सुन्नेछन् र काम्नेछन्। पलिस्थ देशमा बास गर्नेहरूलाई पीडाले पक्रनेछ। एदोमका अधिपतिहरू भयभीत हुनेछन्। मोआबका नेताहरूलाई कम्पले गज्रनेछ। कनानका सारा बासिन्दाहरू पग्लनेछन्। डर र त्रास उनीहरूमाथि पर्नेछ। हे प्रभु, तपाईँको प्रजा पार नहुन्जेल, तपाईँले किन्नुभएका प्रजा पार नहुन्जेल तपाईँका पाखुराको शक्तिले उनीहरू पत्थर झैँ अचल रहनेछन्। तपाईँले तिनीहरूलाई ल्याएर तपाईँको आफ्नो उत्तराधिकारीको पर्वतमा रोप्नुहुनेछ। त्यसै ठाउँमा हे परमप्रभु, जो तपाईँले आफ्नो बासको निम्ति बनाउनु भएको त्यही पवित्र स्थानमा, हे परमप्रभु, जो तपाईँका बाहुबलीहरूले स्थापना गरे। परमप्रभुले सदा सर्वदै राज्य गर्नुहुनेछ। जब फारोका घोडाहरू र उनका रथहरू र घोडचडीहरू समुद्रमा परे, तब परमप्रभुले उनीहरूमाथि समुद्रको पानी फर्काएर ल्याउनुभयो। तर इजरायलीहरू समुद्रको बीचबाटै ओभानो जमिनमा हिँडेर गए। तब हारूनकी दिदी मरियम अगमवादिनीले हातमा खैजडी लिइन् र सबै स्त्रीहरू पनि खैजडी लिएर नाच्दै तिनका पछि पछि निस्के। मिरियम यसो भन्दै गाउन लागिन्, परमप्रभुको स्तुति गाओ, किनभने उहाँ धेरै उचालिनु भएको छ। घोडा र त्यसका सवारलाई उहाँले समुद्रमा फालिदिनु भएको छ। तब मोशाले इजरायलीहरूलाई लाल समुद्रबाट अघि डोराएर लगे र तिनीहरू सुरको उजाड स्थानतिर लागे। उजाड स्थानमा हिँड्दा 3 दिनसम्म तिनीहरूले पानी पाएनन्। अनि मारा भन्ने ठाउँमा आएपछि माराकै पानी तिनीहरूले खान सकेनन्, किनकि त्यो तितो थियो। यसैले त्यसको नाउँ मारा भयो। यसकारण मानिसहरू हामीले के पिउने भनेर मोशासित गनगनाउन लागे। तब मोशाले परमप्रभुलाई पुकारा गरे अनि परमप्रभुले तिनलाई एउटा क्वार्कको टुक्रा दिनुभयो र तिनले त्यो पानीमा हाल्दा पानी मिठो भयो। त्यही नै परमप्रभुले तिनीहरूका निम्ति एक विधि र विधान बनाउनु भयो र उहाँले तिनीहरूको जाँच गर्नुभयो र उहाँले भन्नुभयो, तिमीहरूले परमप्रभु आफ्ना परमेश्वरका कुरा ध्यानसित सुन्यौ, उहाँको दृष्टिमा जे ठिक छ सो गर्यौ र उहाँका आज्ञाहरूमा ध्यान लगायौ र उहाँका सबै विधिहरू मान्यौ भने जुन रोगहरू मैले मिश्रीहरूमाथि ल्याएको थिएँ तीमध्ये एउटै पनि तिमीहरूमाथि ल्याउने छैन, किनकि तिमीहरूलाई निको पार्ने म परमप्रभु हुँ। अनि तिनीहरू एलिममा आइपुगे, जहाँ 12वटा पानीका मूल र 70वटा खजुरका बोटहरू थिए। तिनीहरूले त्यहीँ पानीनेर पाल टाँगे।